एभ्रिवान, म्यान्डी भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी सर्ट ट्रिप जान लागेको है। ढिला त भइसक्यो तर पनि एकदमै सर्ट ट्रिपमा साइक्लिङबाट जाँदैछौँ। नजिकैको केमा टाउनमा केमा जान लागेको हामी?
A1 town, A1B town.
A1B, A1B त उतै पसल भइगयो नि, त्यहाँ पो लान लाग्यो भने मलाई।
त्यहाँ होइन, त्योभन्दा अर्को पनि छ।
ए म त टिटिक्क परेर राम्री भएर हिँडेको त नि घुम्न जान लाने भनेर लास्ट टाइम पसल पो लान लागिसकेको रहेछ क्या।
अहिले
ल त मलाई थाहा भएन है। उहाँ चाहिँ अब भर्खर रेडी हुँदै हुनुहुन्छ, म चाहिँ रेडी भइसकेँ। म चाहिँ आज टक्क लाएर म जान लागेको है।
भइसक्यो, मुख धोवा मात्रै हो।
हामी चाहिँ आज कति दिन पछाडि सिन्दुर लगाएको, मलाई कस्तो देखाएको छ भनिदिनु है। अनि ल जाउँ अब हामी जानुपर्छ। अनि त्यसपछि भरे छिटो आएर टक्क आज त उहाँको बिदा हो, उहाँलाई खाना बनाउनु लाउँछु मैले। म त आनन्दले मोबाइल चलाएर बस्ने है त। ल बाई बाई, आउनुहोस् हामी सँगसँगै जाउँ है त। हजुरलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। हाम्रो नेपालको झन्डा, जय नेपाल, सलाम छ नेपाललाई। ल let's go. भयो यहाँ टोकरीमा ब्याग पनि हालेको, अनि उहाँ त हिँडिसकेको, म्याप हेर्दै हिँड्नुपर्छ अरे नि त। ल म पनि गएको है त, हजुर पनि आइसक्यो सँगसँगै हजुरहरू पनि है त।
ल हामी चाहिँ मैले ल्याउनु लागेको ठाउँ आयौँ। अझ यहाँ युनिक्लो छ।
ल फाइनल्ली हामी आइपुग्यौँ होइन। साइकलमा आएको, हाम्रो घरबाट एकदमै नजिकै टाउन भनेको चाहिँ मैले पुरै त्यो सहर क्या होइन, एकदमै ठुलो सहर लिएर आइसक्यो होला भनेको त भरे लास्टमा टाउन भनेको चाहिँ के रहेछ भने यहाँ युनिक्लो पनि रहेछ, अनि म्याक्स भ्यालु रहेछ, डाइसो रहेछ, अनि त्यसपछि सुज रहेछ होइन, सुज पसल रहेछ, अनि यहाँ चाहिँ धेरै कुरा रहेछ।
ने अर्को
अनि त्यही भएर अनि हामी चाहिँ यता आएको। अब हजुर पनि मसँग आउनु है। अनि हामी पनि के के किन्छौँ है, अलिअलि सामान किन्छौँ, किन्दैनौँ होला। मैले त त्यस्तो खासै केही किन्नु छैन भन्दा केही किन्नु छ भने, तर घरको अलिअलि सामानहरू किन्नु छ, त्यो चाहिँ किन्नु पर्ला।
हेरौँ,
खुर्सानीको लागि, साँच्चै खुर्सानीको लागि उ त्यो किन्नु पर्ने छ नि खुर्सानी।
तिमीलाई टाउन भनेको कस्तो नभए उता हेर, उहाँ देख्यौ A1 town.
त्यो लेखेको टाउन हो त,
ल कसरी टाउन होइन त, त्यो टाउनभरि कति धेरै
त्यो टाउन त्यो। हे भगवान्, तपाईँहरूलाई के लाग्छ त्यो लेखेको मात्रै टाउन हो क्या? लास्टमा मैले देखेको टाउन भनेको तर ठुल्ठुलो सहर, ठुल्ठुलो बिल्डिङवाला टाउनलाई चाहिँ मैले टाउन हो भनेर इमेजिन गर्दै आएको। बुढोले मलाई चाहिँ म्याक्स ए वानको टाउन चाहिँ लिएर आइसकेछ कि।
A1 town त्यहाँ भिन्नै छ, यहाँ अर्को A1, यहाँ म्याक्स भ्यालु होइन।
ल जाउँ है त, भित्र हामी कस्तो छ भनेर हेरौँ है त।
ल
केटा र केटीमा फरक के हुन्छ क्या, केटीहरू चाहिँ यसरी सुट बुट लाएर, यत्रो बुट लाएर यसरी हिँड्छन्, केटाहरू चप्पल लगाएर ल्याङफ्याङ पारेर हिँड्छन्। यस्तो ल्याङफ्याङ गरेर हिँड्यो बुढी, यस्तो गफसक लाएर चिटिक्क परेर हिँड्ने ठाउँमा।
ल्याङ कसरी ल्याङ भयो त्यो घर नजिक देख्ने टाउन आउने क्या, जहाँ पनि पर्दैन त्यसो कारण
ल्याङफ्याङ त हुन त चप्पल सप्पल बजाएर प्याट प्याट पारेर हामी त यस्तो बनाएर टक्क लाएर। केटीहरूलाई चाहिँ जहाँ गयो नि यस्तै हुनुपर्छ क्या, होइन त?
होला। हो हुनु पऱ्यो नि।
हो, हुनु पऱ्यो है।
गिफ्ट सप होला है अब
जापानमा पनि मदर्स डे मनाउँदो रहेछन्। ह्याप्पी मदर्स डे आमा, टाढै भए पनि आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। यो सम्झेर एकदमै धेरै मलाई चाहिँ पेनफुल पेन भयो है। यहाँ चाहिँ यहाँनिर गिफ्ट सपहरू रहेछ मदर्स डेको लागि, यति धेरै चिजहरू रहेछ। कस्तो खालको कल हो,
लोकल कल हो,
हामीले यो बुढा बाहिर गर्नु मिल्दैन, डोमेस्टिक लेखाएर रहेछ है यो, लोकल डोमेस्टिक फोन है, कस्तो खतरा हुँदो रहेछ है डोमेस्टिक फोन।
नेपालमा पनि गर्नु
कुरा गर्छ है हजुरलाई के भन्दाखेरि आज चाहिँ हामी लोटो के ए वान बीको चाहिँ डबल तेवर चौबरै रहेछ होइन, ए वान बीकै हो नि यो होइन।
म्याक्स हो।
तर हेर्नुहोस् न कत्रो ठुलो रहेछ, तर ठुलो भए पनि के गर्ने, सस्तो छ टक्क ल्याइदिन्छ। यो के हो
सातैमा
यो चाहिँ एकदम मिठो लाग्ने चिज है। हामीले सर्खण्ड पोलेर खाएको थियौँ नि, त्यो वाला सर्खण्ड हो। टक्क यहाँनिर सर्खण्ड हात पैसा कति हुन्छ टक्क तिर्ने अनि लिने हो कि। यता त ढुङ्गा छ है, यहाँनिर पोलेर खाएको सर्खण्ड चाहिँ हात नगर भनेर टामेर खान्छ। ओके, जापानतिरको पब्लिक टोइलेट है यो चाहिँ। बाफ्रे यति दामी हुन्छ क्या, सफा क्या है। वा, यो चाहिँ बच्चा राख्ने हो होइन, पब्लिक टोइलेट हो कि यो चाहिँ। ओइ मच्छर, public toilet, this is a public toilet. जापानको पब्लिक टोइलेट है। हजुरलाई कस्तो लाग्यो? म चाहिँ मायालाई कुरेर बसिरहेको छु है। माया बाथरुम गइछ। यहाँनिर कत्रो ठुलो रहेछ कि, एकदमै दामी रहेछ है। यहाँनिर सपिङ सेन्टर पनि छ भन्नाले गिफ्ट सप पनि रहेछ, कपडाहरूको पनि रहेछ। अनि A1B A1 tower रहेछ भन्दा चाहिँ ए वानको चाहिँ सबभन्दा ठुलो बिल्डिङहरू समथिङ सामानहरू धेरै पाउने ठाउँहरू रहेछ। अनि यहाँ चाहिँ अब हाम्रो 2 दिन बिदा छ नि त, मेरो गोल्डन विकसम्म कहीँ पनि गइनँ, घरभित्रै सुतेर बसेँ भनेर चाहिँ उहाँले 2 दिन बिदा लिइसकेको थियो। अनि मलाई आज चाहिँ घुमाउनु लिएर आइसक्यो। अब खै कति के सामान किनिन्छ केही पनि I don't know है। अनि रिलिफ भइयो, आनन्द भयो। के भन्छ, के भन्छ
यस्तो अलिक पल्टी पल्टी ठाउँमा नि यत्रोहरू चल्ने रहेछ क्या गाडीहरू सबै फुल।
है, पुरै पार्क पुरै फुल छ कि, एक तिन लाइन छ क्या है।
अहिले बिदाको समय
बाफ्रे ठुलो खालको बाबाले छ। यी बुढी आमा यत्रो बुढी आमा भएर नि काम गरिरहेको छ गीत गाउँदै गुनगुनाउँदै।
ए तिम्रो अघि उसमा कराएको उयो
सिचुएसनमा भरेको मलाई के किनिदिनु त अब लाइसेन्स केही किनिदिनु पऱ्यो होइन। जिम रहेछ क्या, 24 आवर चाहिँ जिम, कस्तो कालो घर जस्तो क्या है, र पनि चल्ने रहेछ क्या। ए जापानमा कसरी बनाउँछ है जिम सेन्टर है यो चाहिँ। मलाई ऊ यहाँ पर देखिरहेको छ ऐनामै।
साइकल म त एक जानुपर्छ सोचिरहेको थिएँ।
हामी चिप्स खाने, कफी खाने, कफी है यो।
हो,
तर मलाई जापानको यो बोतलवाला कफी उति फेरि मिठो लागेन। के छ हजुरको भनाइ?
मलाई त ठिकै लाग्छ।
ठिकै लाग्यो। यो चिप्स कस्तो छ? दामी छ। लोटो काटिसक्यो अहिले लोटो काट्ने हो नि त हामी त। खतरा डिसिजन भने हाम्रो एकदम आजको इम्पोर्टेन्ट नै त्यही हो है, नै त्यही हो है। हजुरलाई गर्दो रहेछ बच्चाहरूको कलालाई चाहिँ यिनीहरूले यसरी चाहिँ सम्मान गर्दो रहेछ क्या। त्यो कहाँनिर भन्नु होला भन्दाखेरि यत्रो सुप्पा छ नि, यो सुप्पामा हो क्या, सुपर मार्केटमा यसरी बच्चाहरूको कलालाई पनि सम्मान गर्दै यसरी यहाँनिर टक्क राखिदिँदो रहेछ क्या जापानिजहरूले। के के गर्छ कि यिनीहरूले, कति मनपर्छ मलाई। मेरो माई मलाई एक्लै एक्लै छोडेर एक्लै एक्लै हिँड्ने पढायो नि उहाँ त, के किने के किने छैन, हामी त रित्तै छौँ यहाँनिर, खमखम्ती रित्तै हिँडिरहेछौँ, सुप्पा मात्रै घुमिरहेछौँ। यहाँको यो म्याक्स भ्यालुको सुप्पामा चाहिँ हामीले केही पनि किनेनौँ, किन भन्दाखेरि अब एक त हामी साइकलमा आएको, हाम्रो घरबाट अलिकति टाढा छ।
कारण
दुई नम्बरमा चाहिँ हाम्रो नजिकैको A1 big भन्दा चाहिँ यो चाहिँ ताखाइ रहेछ क्या, महँगो रहेछ। कसले किन्छ होइन, साइकलमा बोकी बोकी लगेर महँगोमा कसले किन्छ हो किन भन्छन्।
त्यो आफै महँगो
अचम्म किन्दैन भयो। अब हामी यहाँबाट रित्तै फर्क्यौँ। अब ऊ यहाँनिर युनिग्लोब छ, युनिग्लोबमा गएर हामी सामान हेर्छौँ, त्यहाँ पनि के कस्तो छ, मन पऱ्यो भने किन्छौँ, मन पऱ्यो भने किन्दैनौँ। त्यहाँ त हामीले A1 बिगमा त एउटा चिप्स र एउटा क्याफे लाते खायौँ, त्यति हो हिजो। त्यस आजको यसो फ्रेस हुनलाई मात्रै बाहिर निस्केको, सामान किन्नुपर्ने त्यस्तो चाहिने भन्ने कुरा खासै केही पनि थिएन, त्यही पनि। तर सुप्पा चाहिँ एकदमै ठुलो रहेछ क्या, वाउ टाइपको ठुलो, एकदमै राम्रो रहेछ। छिरमै त अब हामी यो प्यान्टहरू फेरि लास्टै सस्तो रहेछ है।
लगाएर किन्ने भए
कतिवटा हामी त पुरै होलसेलै उठाउनु हो क्या हो यार, लास्टै सस्तो रहेछ।
सस्तो लाग्यो।
आम्मामामामा, यो विदाउट ट्याक्स होला नि यो, बाफ्रे। तर नर्मल्ली नेपालमा नि प्राइस त त्यस्तो त पर्छ है, तर पनि हेर्छ नि के छ त यो चाहिँ। अब एउटा फर्मल प्यान्ट होइन, एउटा फर्मल प्यान्ट होइन, कता 7900, बाफ्रे म सक्दिनँ। यहाँनिर सर्टहरू है, यो सर्टको चाहिँ लाइनहरू भयो होइन, यो सर्टहरू पनि अति के छ त यो है, केही न केहीको सर्ट ल नर्मलै यस्तो सर्ट त हामी हेर्दै हेर्दैनौँ नेपालमा, तर पनि यसको प्राइस चाहिँ यति धेरै महँगो छ क्या। यति कस्तो बाटो यिनीहरू माया आइसक्यो त। यहाँ 3990 क्या सर्टको, एउटा सर्टको प्राइस 3990 रहेछ क्या।
त्यो सस्तो हो।
ठिकै हो। अब यहाँको ड्रेस अनुसार चाहिँ मैले लगाएको ड्रेसको कति पर्छ ल त गेस गरौँ त साथीहरू, कति पर्छ। म चाहिँ आज यो ड्रेसमा चाहिँ व्हाइट कलरको टी सर्ट प्यान्ट अनि बुटमा छु। कस्तो हुन्छ, कति पर्छ मेरो प्राइस, ड्रेसको प्राइस? चाहिँ सपिङ आएको भने घुम्ने मात्रै हुन्छ। के हेर्छ
यो पानीमा नि हुने रहेछ नि, पानी नचिन्ने रहेछ नि। 7000को एक लिटर, 7000को।
के 7000को यो विन्ड चिटर? ए भगवान्, म त लाँदिनँ है। हल्लिने हो एउटा गर्मीमा चाहिएको नि त, दामी हो र।
क्वालिटी चाहिँ दामी दामी 7000, क्वालिटी चाहिँ 7000।
मलाई खोइ त्यस्तो धेरै क्वालिटी वाउ चाहिँ लागेन है,
यसको चाहिँ के रहेछ?
पातलो ख्यास ख्यासे
ए यसको चाहिँ 4000 रहेछ, यसको चाहिँ 7000 रहेछ। यसमा सायद पानी पस्दैन जस्तो लाग्यो मलाई।
वाटरप्रुफ होला यो, घाम प्रुफ रे, घाम प्रुफ होला नि त्यो।
होला त्यो
यो पनि वाटरप्रुफ जस्तै, सानोतिनो पानी रोकिने भन्ने होला, तर त्यस्तो चाहिँ रोक्दैन है यो। कति महँगा हुन्छ, 4000।
4000।
यो चाहिँ लेडिजहरूको ड्रेसको कर्नर रहेछ होइन। के गर्ने माया यस्तो, यो एउटा सुरुवाल होइन, हेर न 2900, लास्टै महँगो रहेछ। सेट रहेछ माथिको चाहिँ 1900 अरे, 1900, यहाँ नि 2900 अरे, बाफ्रे महँगो रहेछ। ड्रेस पनि त्यस्तो धेरै उत्पात राम्रो नि होइन यो चाहिँ, मलाई चाहिँ खै त्यस्तो धेरै उत्पात राम्रो लागेन। हुन त जापानिजको क्वालिटी होला है, आफ्नै क्वालिटी हुन्छ नि त, तर क्वालिटी भए पनि हामीलाई त झिल्के मनपर्ने यहाँ रहेछ नि। एउटाको यो एउटा काइते सर्ट है, काइते छ नि सर्ट छैन त, 3900, 4000 छ। के लिने जस्तो नै छैन कि, त्यो के राम्रो कपडा नि राम्रो लाग्दैन, पैसा मात्रै महँगो जस्तो लाग्छ होइन। अनि हामी त त्यहीँ सिन जिन्दाबाद हो क्या, अन्त त्यहीँबाट किन्ने हो। नेपालबाट अहिले पनि म त भर्खरै आएको नि त, अनि त्यही भएर नेपालबाट चाहिँ ल्याएको टन्नै छ कपडाहरू, त्यो नै लगाएको छैन। अनि अब चाहिँ हामी सुज कर्नरमा आयौँ। यो चाहिँ सुज कर्नर भयो होइन, ब्रान्डेड ब्रान्डेड कन्भर्सहरूदेखि लिएर
फिला।
फिला अनि एडिडास, अनि त्यस पछाडि पुमा, न्यु ब्यालेन्स है। हाम्रो न्यु ब्यालेन्सको चाहिँ प्रोडक्ट थियो कि नेपालमा, न्यु ब्यालेन्सको कर्नर रहेछ, 10% अफ रहेछ होइन। अब जस्तो अब यो जुत्ताको चाहिँ 8100 अरे क्या, न्यु ब्यालेन्सको अरे होइन, ब्रान्ड हुन्छ नि त, न्यु ब्यालेन्सको जुत्ता अरे 8100 अरे, महँगो रहेछ। ब्रान्ड भएर होला, देख्दा चाहिँ वाउ छैन, तर प्राइस चाहिँ कडा रहेछ। यो ठुलो साइजमा यसकै अब 8000, 7900, ट्याक्स सहित गर्दा 8000 पाउँछ रहेछ न्यु ब्यालेन्सको जुत्ता चाहिँ दामी हुन्छ होला नि। ब्यालेन्सको टी सर्टहरू ज्याकेटहरू मात्रै छ जस्तो लाग्थ्यो। यहाँनिर चाहिँ जुत्ताहरू पनि हुँदो रहेछ है। क्लोज सुज लाग्छ है। अब यहाँनिर जापानको क्लोज सुज चाहिँ यस्तोहरू छ क्या, ठिकै रहेछ। त्यो नेटवाला राम्रो हो यो, मेड इन जापान रहेछ नि त। ओ खाने भए यी कुरा कति हो पैसा चाहिँ?
5300।
5000, 5000।
त्यो पनि सेलमा।
यो त केही राम्रो छैन ल। यो उहिले जमाना, हाम्रो नेपालमा उहिले जमाना खवानामा चलेको ड्रेस रहेछ, जुत्ता रहेछ। लुक्स चाहिँ यस्तो केही राम्रो नहुने कि, यस्तो जुत्ता त केही राम्रो लाग्यो है। मेड इन जापान रे भगवान्, यस्तो जुत्ता लग्यो नेपालतिर भने त ओहो छ्या कस्तो जुत्ता ल्याइदिएको भन्न ठान्छन् होला है, सस्तोमा उठाएर ल्यायो भन्न ठान्छन् होला। यो त लास्ट 6000को जुत्ता छ,
लिएर आउँछ नि यो हेर।
फोमवाला रहेछ है। वाउ, लाउँदा चाहिँ दामी देख्छ जस्तो लाग्यो। फोम रहेछ, यत्रो दामी रहेछ। मेड इन जापान चाइना रहेछ फेरि यो चाहिँ।
चाइनाहरू लुक्छ हातल बनाउँदा।
अँ है, जापानमा कस्तो लुक्स वाइज चाहिँ केही राम्रो नहुने क्या जुत्ताहरू। यहाँ नेपालबाट ल्याएको जुत्ताहरूको चाहिँ सबै त्यो सकिसके पछाडि चाहिँ फाटिसके पछाडि के लाउने होला है? मैले नेपालबाट ल्याएको जुत्ताहरू सबै फाटिसकेपछि के लाउने होला है? यस्तो जुत्ताहरू पाउँछ है? लुक्स वाइज एउटा राम्रो जुत्ता पाउँदैन। ए भगवान्, यो चाहिँ बरु तै विषयको अलिक राम्रो रहेछ है। यो चाहिँ दामी लाग्यो मलाई। ल हेर्छ त, बुढी मान्छे लाउनु जस्तो छैन कि छ यो? छैन, तर लगाएपछि राम्रो देख्छ। यो चाहिँ मलाई यो मेड इन चाइना रहेछ, अलिकति स्वरूप आएको रहेछ त्यही भएर यो, अरू त स्वरूप छैन।
लगाएपछि दामी कम्फर्ट हुन्छ नि यो सबै। हाम्रोतिर जाने जस्तो।
यो त केही स्वरूप छैन, हेर्छु नि यहाँनिर के स्वरूप छ त। ल 4000 रे, लु गाह्रो रहेछ नेपालको जुत्ता। त्यही हो, खिच किन नखिच। अब यो दुइटा साइकल हो हाम्रो होइन। अब चाहिँ हामी जाने, यत्रो ठाउँ घुम्यो है, भरे लास्टमा केही पनि किनेनौँ। अब हामी एकदम गिफ्ट सप घुमेनौँ है मदर्स डेको लागि।
त्यो गिफ्ट सप त घुमेनौ नि माया।
मदर्स डेमा के गर्नु, हामी हुँदैनौँ अनि के गर्नु घुमेर, मनमा त चसक्क हुन्छ, नजाउँ होला, पछि आउँदा किन पसौँला गिफ्ट सपमा।
नजाने भित्र घुम्नु पर्ने थियो नि है।
डोरेमो भनेर रहेछ होइन, सिलाउने मेसिनहरू पाउँदो रहेछ। जाउँ है त, के कस्तो रहेछ। 10 बजीदेखि 19 बजीसम्म खोल्ने रहेछ। यहाँ चाहिँ अब सेल भनेको छ, सबै कुराहरू सेलमा छ, डाइसो रहेछ यहाँनिर।
सबै सबैमा पाइरहेको छ टालाटुली लगाएर के बनाउने होला क्या, सिलाउनेहरू
समाउने हाम्रो कपडा, सिलाउने कपडाहरू, यो चाहिँ सिलाउने कपडाहरू हो क्या होइन। यसरी सिलाउने कपडाहरू चाहिँ यहाँनिर पाउँदो रहेछ क्या, यसरी ठक्क लाएर होइन, यसरी टुक्रा टुक्रा।
टुक्रा टुक्रा पनि पाइरहेको छ।
यहाँ आयो भने चाहिँ मजाले 50 रुपियाँ पनि पाउने रहेछ है कपडाहरू हेर्छु त, यति कपडा 50 रुपियाँ
त्यो त ल कति 90 cm into मिटर।
होइन। यो बन्छ नि यहाँ यस्तो कपडाहरूको धेरै चिज बन्छ, यस्तोहरूको मफलरहरू बनाउनु मिल्ने यो कपडाहरू, यस्तो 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 कपडाहरू चाहिँ हुने रहेछ। रुमालहरू बनाउनु हुने रहेछ, सियो धागोहरू, धागो यहाँनिर होइन। मेसिनहरू चाहिँ कहाँ छ सियोको। अनि यो कैँचीहरू है, यो चाहिँ कैँचीहरू यहाँ हुँदो रहेछ।
कटारीहरू।
अनि यहाँनिर अब डिजाइनहरू राख्नुको लागि हामीलाई यस्तो चिरिमिरी चाहिन्छ नि त। अनि योहरू म के भन्छ यो माला, मोतीको मालाहरू पनि पाउँदो रहेछ। यो चाहिँ विशेष गरेर सियो धागो पाउने, सिलाइको लागि चाहिने सामानहरू पाउने ठाउँहरू चाहिँ नेपालको जस्तै धागोहरू, ठुल्ठुलो धागोहरू। माया यहाँ यसो त धागो लैजाउँ न त, सेतो धागो तर मोटो मात्रै रहेछ, पातलो सेतो धागो चाहिएको छ, सकियो क्या अस्ति हजुरको त्यो कपडा उता बनाइदिएर।
ए
मेरो धागोहरू चाहिँ कस्तो महँगो रहेछ नि, तर यो त थ्रेडिङ गर्ने धागो हो क्या हो, कस्तो राम्रो धागो राख्ने ठाउँ रहेछ है।
कति
ठुलो पुरै धागोहरू, यो पोतेहरू है, नेपालमा हामीलाई पोतेहरू चाहियो, जापानमा पोतेहरू चाहियो भने यसरी चाहिँ पोतेहरू पाइन्छ कि, आफैले माला उनेर लगाउन सकिने यस्तोहरू बनाउनको लागि चाहिँ यिनीहरूले पोते युज गर्ने रहेछ। तर हामी त घाँटीमा लाउँछौँ नि त होइन। योहरू होइन, हामीलाई चाहिँ कपडाहरू चाहियो, पर्दाहरू सिलाउनु पर्यो, कपडाहरू चाहियो भने चाहिँ यसरी यसको कुर्ता छ यसको चाहिँ कुर्ता सुरुवाल बनाएर लाउनु पनि हुन्छ नि। हेर्नु यहाँनिर आफूले जान्यो भने कस्तो राम्रो हुँदो रहेछ यो कुर्ताहरू बनाएर लाउनलाई। मलाई कस्तो मन पऱ्यो कपडाहरू। यसरी थानको कपडाहरू पनि पाउँदो रहेछ है। अचम्म लाग्यो मलाई, जापानमा थानको कपडाहरू मैले फर्स्ट टाइम देखेँ है। हजुरहरू पनि यसरी किन्न चाहनुहुन्छ भने चाहिँ म लोकेसन हजुरलाई भनिदिन्छु है। त यहाँनिर यसरी अब हातले बनाउनु पर्ने कुराहरू होइन, यसरी यस्तो कपडाहरू पनि। अब साथीहरू तपाईँहरूले के भन्नुभएको, भेलभेट पनि पाउँदो रहेछ। हेर्नु यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भेलभेटहरू पाउँदो रहेछ। म तपाईँहरूलाई देखाउँछु। यो व्हाइट कलरको भेलभेट भयो, अनि रेड भयो भेलभेट भयो, यो ब्राउन कलरको भयो, ब्लू, अनि मेरुन कलर, ब्ल्याक कलर, अनि के कलर, ग्रे कलर, गोल्डन कलरको वा भेलभेट पनि पाउँदो रहेछ। यस्तो दामी दामी मिठो कलरको है। यो कलरको ब्लाउज दामी हुन्छ नि, बबाल हुन्छ। गाउनहरू पनि दामी हुन्छ। नेटको कपडाहरू पनि पाउने रहेछ। मलाई एकदमै खुसी लाग्यो त्यो चाहिँ। जापानमा चाहिँ यस्तो कपडाहरू सबै पाउने रहेछ। हामीले चाहिँ पाउँदैन भनेर नसोचे पनि हुने रहेछ, सबै चिज पाउने रहेछ आफूले जानेको छ भने। ढाकाको पनि, ढाकाको टाइप, ढाका टाइपको है यो त अलि अलि होइन रहेछ, तर जे होस् ढाका टाइपको पनि पाउने रहेछ कपडाहरू।
तर होइन, फरक हो,
राम्रो रहेछ।
बिचमा पाउँछ कि।
यस्तो कपडाहरू पनि पाउने रहेछ। डाइनिङ टेबल बनाउने, यो बच्चाहरूले यस्तो ड्रेसहरू बनाइदिनको लागि योहरू पनि पाउने रहेछ। डिजाइन डिजाइनको सबै पाउने रहेछ कि ठुल्ठुलो फ्याक्ट्रीहरूमा पनि जान्छ जस्तो छ है। यहाँ पनि रहेछ सिल्भर कलरको ब्लाउज बनाउने कपडा टन्नै पाउँदो रहेछ। यस्तो कपडाहरू पनि बनाउनु मिल्ने खालको सबै छ क्या यहाँनिर। कति धेरै कति धेरै टेबल धरेर टेबल घरमा पनि मिल्छ।
तिम्रो चाहिँ यिनीहरू चाहिँ कस्तो हुन्छ भने तिम्रो प्यान्टहरू, जिन्स प्यान्टहरू कति पल पऱ्यो के, त्यसको लागि टाल्नको लागि डिजाइन स्टिकर हुन्छ नि, स्टिकर पनि हुन्छ,
टाल्यो भने टाल्नलाई स्टिकर यो चाहिँ स्टिकर पनि पाउँदो रहेछ ल। हाम्रो ज्याकेटहरू च्यात्यो भने चाहिँ स्टिकर ल्याएर टक्क लगाएर सिलाउँदा हुने रहेछ।
सब स्टिकर छ यहाँ।
सबै स्टिकर पनि छ।
बाटोमा
ए गेम सेन्टर होइन त यो?
कार रेस खेल्ने
गेम आम्मामा कत्रो ठुल्ठुलो एरिया गेम पैसा हाल्ने 100 रुपियाँ। के गर्नु लाग्छ?
मैले कार रेस गेम खेल्न लागेको।
रेस खेल्न ल कार गेम है। बच्चा जस्तो गेम खेल्नु पऱ्यो मेरो मायालाई। ए एक्सन सबै यसरी गेम खेलेर बस्छ यहाँनिर, सब गेम सेन्टर क्या, मजा आउने रहेछ।
बस्नु मलाई फेरि हाम्रो
गयो। नेपालमा पसल मात्रै राख्न खोज्छौँ, पार्किङ भएन भने चाहिँ अनि पार्किङ नराखे पनि हुन्थ्यो, पसल मात्रै राख्नु पाए हुन्थ्यो जस्तो लाग्छ होइन। तर यहाँ हेर्नु है, यहाँनिर पसल छ, यत्रो ठुलो पार्किङ छ, यत्रो ठुलो यो एउटा पसलको लागि, अनि त्यहाँनिर पसल छ, अर्को पार्किङ छ, यहाँ पसल छ, त्यसको लागि पार्किङ छ, पल्लोमा छ, पार्किङै पार्किङ छ कि पार्किङ राख्नु जरुरी छ क्या। हामीले चाहिँ बुझ्दैनौँ कि नेपालीहरूले बल्ल बल्ल बालेनले अलिअलि बनाउनु खोजेको पनि उछिन्दो गरेछौँ है। त्यसको लागि यस्तो पार्किङ हुन्छ होला है, साइकल स्कुटरको लागि छुट्टै पार्किङ भयो, गाडीको लागि छुट्टै पार्किङ भयो। पार्किङ छ भने तपाईँको बिजनेस चल्छ क्या। कन्सेप्ट चेन्ज गर्नु अब नेपालीहरूले, बुझ्नुभयो नि, बुझ्नुभयो नि। पार्किङ छ भने चल्छ। यो पार्किङ छ हेर्नु, यहाँ पार्किङ छ र सुपर चल्छ, सुपर मार्केट चल्छ होइन। गाइज आज चाहिँ हाम्रो दिन अब कसरी बित्यो भन्नु, घुमेर बित्यो होइन। आज सबभन्दा इम्पोर्टेन्ट भनेको भियतनामको पसलमा गएर हामीले चाहिँ आँप किनेर खायौँ होइन। आँप किन्यौँ, अब घरमा गएर खान्छौँ। अनि त्यस पछाडि आजको ट्रिप पनि रमाइलो भयो। अब हामी जान्छौँ, बाटोमा जान्छौँ। मेरो माया चाहिँ उहाँ पर गएर मलाई कुरेर बसिरहेको छ, भिडियो बनाउनु थाल्यो भने गाली गर्दै हेर्छ र मलाई है छोडेर जाने कुरो पनि भएन नि त। बेहुली हुँदाखेरि अगाडि अगाडि लाएर लिएर आएको मान्छे छोडेर जानु पाइन्छ त। ल हजुर आएँ आएँ पक्ष्यो ल है त, बाई बाई साथीहरू। यो चाहिँ कोका कोला कम्पनी रहेछ, बोटलर्स जापान कम्पनी लिमिटेड रहेछ क्या। ए
लाइक नेपालमा पेप्सी कोलामा
पेप्सी कोला पाउने जस्तो, पेप्सी कोलाको कोला कम्पनी जस्तै।
पेप्सी कोला बोटलर्स छैन,
त्यहाँ चाहिँ हामीले देख्छ भने पुरै छोपेको थियो भने यहाँ चाहिँ पुरै ओपनली छ क्या, सबै देखिने गरेर नै रहेछ होइन।
कोका कोलाको पाटनै
कसरी के भनेर सबै म्यानेजमेन्ट चाहिँ मिलाएको छ जस्तो लाग्यो यहाँनिर चाहिँ है।
बोटलर्स जापान है यो चाहिँ, नेपालको चाहिँ बोटलर्स नेपाल, नेपालको चाहिँ।
बोटलर्स जापान यो पनि देख्यौँ हामीले, बोटलर्स नेपाल। जापानको गणेश मन्दिर है, गणेश क्या भगवान् गणेश कस्तो, जापानको गणेश र नेपालको गणेशमा चाहिँ अलिकति फरक हुँदो रहेछ। के फरक पाउनुभयो साथीहरू तपाईँले जापानको गणेश र नेपालको गणेशमा? जापानिजहरूले पनि यसरी गणेश भगवान्लाई चाहिँ घरको अगाडि टक्कै यसरी राख्दा रहेछन् है। त यो चाहिँ हिन्दू धर्मसँग रिलेटेड केही छ कि उनीहरूको गणेश मन्दिर हो क्या, ठ्याक्कै गणेशै हो भगवान् है। हामी चाहिँ गणेश भनेर चिन्छौँ, उनीहरूले के भनेर चिन्छन्, जापानको गणेश है यो चाहिँ गणेश भगवान्। घरको अगाडि यस्तै राख्दा रहेछ नि दुईपट्टि गेट बनाएर है। हेर्नु त कस्तो दामी छ नि होइन। को बुढोले यति धेरै माया गर्छ बुढीलेहरूलाई, मेरो बुढोले गर्छिन्छ मलाई है। एकपट्टि चामल बोकेको एकपट्टि सामान बोकेको, अनि बुढीलाई चाहिँ रितै हिँड्नुपर्छ अरे क्या। बुढीलाई चाहिँ गाह्रो भएको अरे, जुत्तालाई अप्ठ्यारो लाएर हिँडेर। त्यस्तो माया गर्ने बुढीलाई? हँ,
त्यसलाई माया भन्छन्।
यो माया त हो नि, माया गरेर त हो नि, होइन त?
होला।
दिन्छन्, म एउटा बोक्छु हो। यस्तो छ क्या। Bye bye.